नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म हाम्रो देश नेपालमा नेपाली समाजको उत्पत्ति कसरी सुरु भएको थियो भन्ने विषयको चर्चा म गर्न गइरहेको छु। हाम्रो देश नेपालको विभिन्न किसिमका जात जाति, भाषा, संस्कृतिहरू मिलेर मिश्रणबाट एक बनेको भएको देश हो। हाम्रो देश नेपाल लामो इतिहासमा सँग जोडिएको पाइन्छ। यस समूहमा विभिन्न किसिमका बसोबासहरू, आगमनहरू भएको पनि पाइन्छ। प्राचीन समयमा प्राचीन जात जातिका विभिन्न किसिमका सबैभन्दा पहिले नेपालमा किराँत, नेवार, मगर, गुरुङ, थारू जस्ता समुदायहरू बसोबास गर्थे। यी समुदायहरूले आफ्नो भाषा, संस्कृति र व्यापार विकास गर्दै आइरहेको पनि पाइन्छ। लिच्छवीकालमा करिब 4 देखि 9 शताब्दीमा यस समयमा भारतबाट पनि नेपालमा मानिसहरू भित्रिएको पनि पाइन्छ। त्यसपछि हिन्दू धर्म, संस्कृति, भाषा र विभिन्न किसिमका सामाजिक नियमहरू फैलिन थाले र अझ समाज व्यवस्थित र मजबुत बन्दै गएको पनि पाइन्छ। र मल्लकालीन समयमा मल्ल राजाहरूले कला, संस्कृति, व्यापार र सहरहरूको विकास भयो र विशेष गरेर काठमाडौँ उपत्यका नेवार संस्कृतिले अझै फस्टाउँदै गएको पाइन्छ। गोर्खा एकीकरण पश्चात, गोर्खा एकीकरण 18औँ शताब्दीपछि राजा पृथ्वीनारायण शाहले साना साना राज्यहरूले एकीकरण गरी आधुनिक समाज बनाएका थिए। त्यसपछि विभिन्न क्षेत्रमा मानिसहरू एउटै राष्ट्र र एउटै समाजमा बस्दै आएका थिए र त्यसपछि हाम्रो देश नेपालको समाज इतिहास सुरु भएको पाइन्छ र उत्पत्ति भएको पनि पाइन्छ।